भने कि भन्न?
फेरि अम्ला चाहिँ मुखमा चाहिँ नल्याउनु नि फेरि।
अम्ला होइन कि
अन्त हो कि होइन
के
गहँगा र भुइँभरि छर्छु म आज।
भनिदिनु, हो भन्ने हो भनिदिनु नि।
भनेको थियो होइन?
यो मर्नु परेछ भने, यो ज्यान मर्नु परेछ भने यहीँ तेर्सेर मरिदिन्छु, बुझिस्?
ल मरेर हुन्छ भने भयो त नि, मरेर गर्छ भने भयो त नि। मैले पठाएँ,
उपचार गरेर सकेर सबैको ऋण तिरेर गएको म, खसी बेचेर 50,000मा खसी बेचेर गएको हो कि होइन?
त्यो त सुरुको चोटि हो नि त, त्यसरी ठुलो उयो नगर्नु न।
सुरुको चोटि त नि, पछि गएर कमाएको पैसा त यहाँ छ। त्यो झोलाले त ऊ त्यहाँ हो, त्यो झोलाले त
झोलामा छ।
अनि पैसा पहिले
कहिले कहिले पठाएको छ?
एउटा हातले सामान
पठाउनु त त्यसमा
कुन सालदेखि
लगाएर
हुन्छ नि,
पठाएको छु पैसा? यहाँ छ मेरो बकाइदा।
त्यसमै हुन्छ नि त। अनि किन ठुलो कुरा गर्नु त?
अनि किन अनि खर्च बिरामी खर्च गरे भन्छ?
खिचिदिनु त।
तपाईँले अनि त्यो पैसा अनि
होइन, तपाईँको मात्रै ठुलो ठुलो कुरा गरेर हुन्छ भन्नु त?
अलिकति आउनु न।
होइन, पहिले पठाएको अरे, बिरामी हुँदा पठाएको पैसा यो?
तपाईँ चाहिँ के अनि अर्को उसले विदेशमा कमाएको पैसा खाइदिने अनि?
कति कति छ भन्ने कुरा त्यहाँनिर हेर्दा थाहा भइहाल्छ नि। म्याथ हुन्छ नि त, म्याथमा पठाएको पैसाहरू हुन्छ क्या, को कोलाई कति पठायो भनेर
यो पछि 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 गएर पठाएको पैसा हो कि पहिले
लो लो
त्यहाँनिर हुन्छ,
2500 पठाएको पैसा यो?
हेर्नु, लो।
हेर्दा हुन्छ हुन्छ।
अनि यत्रो पेपर छ त नि तपाईँको नाममा, लो हेर्नु है।
यो किन यस्तो उयो गरिराख्नु
के यो अनि तपाईँले अनि यो कागज हुँदैन?
के उ गरेको छ? यहाँ हेर्न सबै, यहाँ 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 मिति हेर्न, यहाँ मिति हेर।
हेर्नु, मिति हेर्नु न, मिति हेर्नु
यहाँ 19,000 पठाउनु छ यो
ल। त्यो
तेरो पसिना, मेरो खुट्टा कत्रो भएको थियो,
5, यो 17,000 यो एकछिन
त्यही त उपचार गरेर कमाएर,
14 घन्टा भैँसीलाई किलो ठोकेको जस्तो एक ठाउँमा उभिएर कमाएको सम्पत्ति,
17
मेरो लागि मात्रै त गरेको होइन नि त, मेरो
बुझिस्?
आमामा कति हो कति हो
लागि मात्रै गरेको होइन नि त,
तेरो बाउको लागि गरेको त, तेरो आमाको लागि गरेको त?
उसको दुईजनाको लागि गरेको
तिम्रै नानीहरूको लागि गरेको।
मेरो नानीहरू, मेरो छोराछोरी बोर्डिङमा पढ्दाखेरि पैसा लाग्छ
3 4
मैले नै निकालेको, मैले निकालेको, मैले निकालेको, मैले नै निकालेको यिनीहरूलाई।
भनेर निकालेर हाई स्कुल हालेको मैले।
आज
62,000 पनि पठाउनु भएको छ।
निकालिस् नि त्यो
ल
यो 65,000 त्यो पहिले पठाएको उसमा,
मेरो सम्पत्ति कहाँ हालिस् त?
62,000, यो 1 2 3 4 5 10,000, यो
यो यो पैसा कहाँ हालिस्?
11,000, 11,000, यो
त्यो आवेशमा
अनि
5,000, 5,000,
आएर कुरा हुँदैन।
रक्सी र बियर खाँदै बियरको बदल टडक
5,000,
कुन चाहिँ होटलमा, कुन चाहिँ
टडक थुपारेर खाइस् होइन?
पक्नु यहाँ म गरिदिन्छु।
होटलमा गएर खाएको देख्यौ? को छ प्रमाण?
कुन होटलमा गएर खाइस्?
12,000,
प्रमाण को छ?
त्यो कुखुराको खोरमा राखेको बदल, त्यो गोठमा राखेको बदल, त्यो घरमा राखेको बदल कोसँग आएर खा त?
त्यो त आउँदा पाउँदा ल्याएको उयो,
कसले आएर खायो?
31,000, 31,000, 13,000, कति हो कति पैसा त? 16,000,
यो त यो पहिले कहिले कति कतिसम्म त्यो सबै उयो गरेर राखेको छ।
77,000, 32,000, 10,000,
सब टोटल छ। पहिलेको त घरमै छ सबै, त्यो 2005देखि लिएर 10सम्मको त पहिले यो 2016बाट गयो, 2017मा गएर पठाएको पैसा हो यो, बुझिस्?
भयो त के
यो है कति हो पैसा?
2017मा, 2017मा हो।
जे भने नि तपाईँ श्रीमतीको एउटा श्रीमानको श्रीमती पनि बन्नु सक्नु भएन, तपाईँ बन्नु सक्नुभयो त?
नबने पनि बनिसकेर यता यता छोराछोरी जन्माएर म भइसकेको, अब म किन बनाउनु,
होइन, पक्नु न हो, कसरी बन्नु सक्नुभयो? तपाईँ बन्नु सक्नुभएको त उसित किन भागेर आउनुहुन्थ्यो?
किन आउँदिनँ त? अब जे जे गर्ने गरिसकेको छ छोराले नै, अब त्यहाँभन्दा मैले मुख देखाएर बस्नु भन्दाखेरि किन बसिराख्नु त?
तपाईँको छोरा र छोरी र आमाको चाहिँ एउटा निभाउनु पर्ने जो कर्तव्य थियो तपाईँको, त्यो पनि निभाउनु भएन।
निभाउँदा निभाउँदा पनि कर्तव्यले त्यसो गरेपछि मैले किन गर्नु त भन्नु त?
निभाइस्, कर्तव्य निभाइस्, दिनरात जाँड रक्सी खाने कर्तव्य निभाइस्। मैले सम्झाएको हो कि होइन? जाँड रक्सी नखाऊ, छोडिदेऊ, फलफुल लगेर खाऊ, सुन्तला लैजाऊ, स्याउ लैजाऊ, फलफुल खाऊ, छोराछोरीलाई नि स्वास्थ्यको राम्रो हुन्छ, आफूलाई नि स्वास्थ्य हुन्छ भनेर मैले भनेको हो कि होइन? हो कि होइन?
हो कि होइन त भन्नु त?
भने कि
फेरि अम्ला चाहिँ मुखमा चाहिँ नल्याउनु नि फेरि।
अम्ला होइन कि
अन्त हो कि होइन
के
गहँगा र भुइँभरि छर्छु म आज।
भनिदिनु, हो भन्ने हो भनिदिनु नि।
भनेको थियो होइन?
यो मर्नु परेछ भने, यो ज्यान मर्नु परेछ भने यहीँ तेर्सेर मरिदिन्छु, बुझिस्?
ल मरेर हुन्छ भने भयो त नि, मरेर गर्छ भने भयो त नि। लु न त नि, मर्ने भने के भयो अन्त?
त्यसरी त मरि हुँदैन, उसको लागि किन मर्नुहुन्छ हौ तपाईँ?
होइन, दाइले झगडा गर्नुहुन्छ तपाईँको भनाइअनुसार बाध्यता पऱ्यो भने
मर्नु परेको छ नि यहीँ तेर्सेर मरिदिन्छु।
यहाँ अलि यता, यहाँ अलि
उहाँले।
होइन, किन त्यसो बाध्यता किन गर्नु?
यता आउनु न, यहाँ आउनु
मैले भन्दैछु त, मैले उहाँले भनेको मैले त्यो पैसा मैले सिद्धाएको छुइनँ होइन, त्यो
ल,
कहाँ कहाँ कुन कुन ठाउँमा लगानी लगाएको छस् कि?
एकाएक हिसाब लेखेर गर्नु पर्यो क्या, हे लेखेर गर्नु पर्यो। मैले यति पैसा पठाउँदा मैले यति खर्च गरेँ र तँलाई मैले यति उपचार गरेँ भनेर, मलाई उपचार गर्नु कहाँ कहाँ लग्यौ र
त्यो हुनु पर्यो, त्यो निकाल्नु पर्यो।
यता
के के गरेको छौ होइन, त्यो पनि लेखेर दिनु पर्यो क्या।
यो कति सालमा चाहिँ उपचार गर्नु लागेको रहेछस्?
त्यो खाएको र लाएको मात्रै भनेर नभन्नु त्यसरी।
मलाई म विदेश गएपछि उपचार गर्नु लागिस्?
मलाई आएर चाहिँ लगेको चाहिँ कसले हो त? 45,000 रुपियाँ पैसा सकाएको कहाँनिर हो भन्नु त? अनि त्यो विदेश जाने बेलामा त्यो इन्टरभ्यू ऊ गर्दाखेरि चाहिँ कसले सकेको?
45,000 कुन ठाउँमा सकियो? कुन ठाउँमा सकियो?
सबै मलाई मात्रै भार बोकाउनु खोज्नुहुन्छ?
त्यो सबै मैले लिएर आएको छु, अझै छ कागजपत्र।
हो त्यही नाममा, मेरो नाममा तपाईँले विदेशबाट नेपाल आउनु हुँदाखेरि मेरै नाममा पठाउनुहुन्थ्यो, त्यो एकाएक सबै पैसा तपाईँले मेरो नाममा मात्रै छ होइन?
तेरै नाममा छ, सबै छ, यहीँ छ।
हो त्यो कारणले गर्दाखेरि तपाईँले पनि त्यो विदेशबाट आएको पैसा मेरै नाममा मात्रै बोकाएर अनि मलाई मात्रै भार बनाउनु खोज्नुहुन्छ?
ए तँलाई मात्रै भारी होइन, लगानी चाहिँ कहाँ गर्छ होइन?
तपाईँले उपचार गर्नुभएको चाहिँ कता गयो त?
त्यो बुङ्गुर बेचिस् 18,000मा, त्यो कोपी कहाँ लगिस्, आलु कहाँ लगिस्, मुला कहाँ लगिस्?
त्यो त पहिलेको त्यो त पहिले पोहोर परारकै कुरा नगर्नु। त्यो
पोहोर परारको त यो पनि पोहोर परारकै हो। त्यहाँदेखि त ए खाइस्, त्यहाँदेखि त यत्रो घोगा
अब खाएँ त भयो त नि।
यता सुन्नु, अब तपाईँ कुन कुन तिर्ने त?
त्यहाँदेखि भेटाइस् लिएर हिँड्नुपछि तैँले तँलाई पठाउनु पर्ने
म भनेको
कुन कुन तिर्ने?
अझै
त्यस्तै न्यु खोज्नु यदि हुन्छ भने नि म केही पनि गर्दैन, लगेर मलाई थुन्नुहोस्, म बस्छु
अब कुन पक्नु यहाँ। होइन, त्यो त अब तपाईँले त
होइन होइन,
होइन,
त्यसो गरेर खाएपछि त लानु पर्यो नि तपाईँले त, किन अनि लानु पर्यो
तपाईँको कुरा चाहिँ भन्नु न त,
म जान्छु जान्छु।
नि, लानु। यता सुन्नु, यता सुन्नु, तपाईँले चाहिँ कुन कुन कुरा चाहिँ फर्काउने भन्नु त?
तपाईँको चाहिँ कुरा भन्नु नि त। अब
मैले भनेको उहाँले मलाई पनि उपचार गर्नुलाई लग्नु भएको थियो होइन।
होइन, अहिले चाहिँ के के फर्काउने त?
अहिले भनेको उसको नाम सरी सबै म गरिदिन्छु।
निको बनाइदे, उपचार गरे, आएर यत्रो छोरी पाइस्, राम्रो भयो नि, गरेर खाइस्,
अनि तिम्रोतिर पनि आएर यता त छोराछोरी पाएको छु त नि, के भयो त नि,
पाएको हो, पाएको छ है, तपाईँको मायाले
गरेर खाइस्।
पाएको छु कि छुइनँ त?
पाएको, पाउनु चाहिँ पाएको
उपचार
यो चाहिँ को कसको हो त?
पाएको छ।
गरेर राम्रो बनाइदिएपछि, सन्चो बनाइदिएपछि त त्यो खुब खुट्टा हिँड्नु, खुट्टा चालेर हिँड्नु पाइस् है।
हो त्यो सन्चो तिमीलाई पनि मैले सन्चो बनाइदिएँ, तिम्रो खुट्टा कत्रो कत्रो हुँदाखेरि मैले बनाइदिएको थिएँ होइन। किन तिम्रो मैले गुमुत मैले यो छोराको र तिम्रो मैले सोधेँ होइन बस्दिनँ त नि, बसिनँ त, अब मेरो गल्ती भयो त
सोरेको थिइस् भने रुँगेर बसिहाल्थिस् नि त।
अनि माया किन लागेन त्यस्तो गरेको बुढाको?
भन्दैछु त नि।
गल्ती भयो भन्दैछ तपाईँले।
मैले गल्ती मैले माफी मागिसकेँ, म दिन्छु तपाईँलाई, मेरो घर धनी पूर्जाहरू म सबै पास गरिदिन्छु। त्यो नखाएको विष मलाई नलगाउनु, त्यो मैले खाएको पनि छुइनँ, त्यो हो बिगो लगाउनुहुन्छ तर त्यसो गर्नु मिल्दैन।
नखाएको विष होइन, पठाएको मेरो प्रुफ हुनु पर्यो।
अहिले यता सुन्नु, अब के के चाहिँ फर्काउने त तपाईँले?
म भनेको उसको मेरो नाममा पानी बत्ती होइन, घरको धनी पूर्जा सबै म पास गरिदिन्छु।
धनी पूर्जा कहाँ छ?
उहीसँग छ, माथि नै छ। हिजो बाउ छोराले अस्तिको दिन खोजिसकेको छ, भेटाइ पनि सकेको होला,
माथि धनी पूर्जा भेटाइसक्नु हो?
होइन, एउटा कागज चाहिँ भेटाएको छैन, धनी पूर्जा चाहिँ भेटेको छैन होइन, धनी पूर्जा छैन।
भेटाइसकेको छ, मैले ल्याएको छुइनँ, मैले ल्याएको छुइनँ भन्दा मेरो नागरिकता हो त्यसले पुऱ्याउँछ भनिराखेको छु।
अब त्यो कागज एउटा काँचो कागज छ, त्यसले प्रमाण पुर्याउँछ पुर्याउँदैन होइन, त्यतिखेर हुन्छ।
मैले फोन गरिवरी सोधेको हो, किन भन्नु न उहाँलाई,
होइन, यता सुन्नु न, अब त माथि गएर सयन त तपाईँले गर्नु पऱ्यो नि त।
गर्छु म भन्दैछु त, गर्छु भनिराखेको छु त।
धनी पूर्जा अनि त्यो ब्याङ्कको कता कता सहकारी पैसाहरू
अब त्यो बैङ्कको चाहिँ त्यो सरकारी 50,000 चाहिँ किन ल्याएको त्यो 50?
त्यो त मैले खाएको होइन, त्यो भनेको मेरो साथीले
त्यो खाएको होइन नि निकालेर कसलाई लगाउने गर्यो, त्यो गएर जिम्मा लगाउनु पर्छ।
ए बाबा पोस्टेनीलाई गरिदिएको थिएँ क्या,
दिनमा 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 एकचोटि आएर टर्चर नगरोस् मलाई।
पोस्टेनीसँग मलाई कन्ट्याक्ट नम्बर देऊ भनेर मैले तपाईँलाई पनि भनेकै थिएँ त हिजो अस्ति।
माथि गएर छलफल गर्ने, त्यो सबै जिम्मा लगाउने, त्यो को कोलाई के के गरेको छ जिम्मा लगाउने, कोसँग लिनुपर्ने छ जिम्मा लगाउने।
ल गर्ने, ल भयो त, गर्छु भन्दैछु त। मसँग आओस्, तपाईँसँग टक्कर नगरोस् भनेर मैले भनिराखेको छु त तपाईँलाई होइन।
ए त्यो घरमा को छ, गार्जियन को छ?
मसँग आओस्, तपाईँलाई थाहा छ त को कोलाई दिएको को कोले खाएको, मसँग लगेको भन्नु सक्नुहुन्न भनेर मैले तपाईँलाई भनेको थिएँ त।
नदिएको दिएको थाहा छैन भने किन मलाई खोज्न आउँछ त?
हो त्यो मलाई नसोध, त्योसँग कन्ट्याक्ट नम्बर छ यहाँ दिन्छु, त्यसलाई खोज भन्नु भनेर मैले भनिराखेको छु।
खोज्नु किन मलाई आउँछ, मलाई किन टर्चर आउँछ?
कि तपाईँले देख्नु भएको थियो र तपाईँलाई त्यही भएर तपाईँले मसँग आओस् र मलाई भनोस् भनेर मैले तपाईँलाई फोनमा पनि मैले भनेको थिएँ त नि।
मैले देखेको थिइनँ नि त, मलाई किन टर्चर आउँछ त, किन माग्न आउँछ त? फोनमा भनेर हुन्छ अर्काको सम्पत्ति?
आफ्नो चाहिँ भित्रभित्र कुरा लुकाउने।
त्यो भुन्टी लिम्बुनीको 8-9 हजार कति छ अरे, मुकुन्देको पनि मुकुन्देको
7 5,000 छ,
ए अरूको पनि छ।
कति हजार छ अरे, मुकुन्देको 45,000 कति छ अरे।
5,000 छ, 5,000 छ तिनीहरूको।
अनि अरू पनि रहेछ त।
कहिले खाएको
को नि त?
पैसा त थुप्रै छ त खानुभएको।
छट्टेरिकाले तपाईँ हिँडेको फाइदा उठायो क्या, नभएको पनि मेरो नि लगेर भाग्यो भने क्या हो,
छैन, त्यस्तो होइन, त्यो भन्नु मात्रै भनेको हो।
होइन सर, फाइदा त
त्यसो पनि
त्यही हो, त्यही फाइदा
उठान र नलगिकन
हुनसक्छ।
उठाएको हो क्या, त्यही हो,
नचोरिकन चोर त भन्दैन होला
यता
पछि तिनीहरूले त्यसो
नि सर।
होइन
भनेको रहेछ भने त उनीहरू गलत
यता यता सुन्नु है,
त्यो
भयो।
फेरि कसै कसै त आरोप पनि लाउँछ फेरि,
त्यही हो, आरोप लगाएको मात्रै हो,
मौका यही हो भनेर
आरोप पनि।
त्यहीमा हालिदिनु खोजेको हो होइन, तर त्यस्तो छैन
होइन नि, यस्तो नि सर, नचोरिकन त चोर हो भनेर भन्छ होइन?
भन्दैन। तर पनि ओह्राली लागेको मृगलाई कुकुरले पनि खेदाउँछ भनेर
अनि
तर
तपाईँले कहाँ कहाँ
भनेको छ होइन।
पछि उहाँलाई लगेपछि कुरा गर्नु नि,
चाहिँ तपाईँले ऋण गर्नुपर्छ?
मेरो भनेको सल्फमा छ होइन, सल्फमा मेरो 48,000 रुपियाँ छ, त्यो सल्फबाटै नै त्यहीँबाट काटिराखेको छ होइन।
ऋण चाहिँ कहाँ?
अनि त्यो पोस्टेनी भन्ने लिमुनी दिदीकोमा यिनीहरूले पनि दिन्छ। अनि मुनालाई 28,507 रुपियाँ पैसा बाँकी छ,
ल ल, यिनीहरू भन्नुभयो यो त तपाईँको रगतको डल्ला हो, रगतको डल्ला माया लाग्छ कि लाग्दैन?
यसलाई पनि थाहा छ,
मलाई थाहा छ
यसलाई थाहा छ। त्यो
त्यो
रगतको डल्ला माया लाग्छ?
पैसा म पटक पटक लिनु जाँदाखेरि यो पनि मैले लगेर गएको छु मेरो छोरालाई पनि,
पैसा।
म त आयो।
र मुनाले
मलाई लगेको थियो, मलाई लु भोलि बैठक छ है, त्यहाँ मुनालाई
मुनाबाट काटेको पैसा हो क्या त्यो।
गोपालको छोरी
यति यति हजार ठिक पार्दा हुन्छ है, लु लगेर
हजुर
मुनाले मसँग लिएको,
पुऱ्याउनु है
होइन नि,
मैले
भन्नु मात्रै, बेलुका
ब्याङ्कबाट
अर्काकोबाट निकालेको।
जाने के गर्ने गर्ने थाहै हुँदैन थियो।
निकालेर दिएको अरे क्या पैसा।
माया मारेको त तपाईँले नि।
अब के गर्नु त नि, फेरि जानु भने लाँदैनन् होला होइन।
माया लाग्दैन
लानु दाजु
अनि लगेर जाने
यहाँ आउनु न यहाँ।
होइन, लान्छ भने जान्छ भने जान्छु पो फेरि म त,
ल त्यही त हुन्छ।
हो र।
के म थाङ्नाहरू भेला पार्ने,
म त फेरि जान्छु। नपार्ने भने त चुप नलागी बस्नु नि त, अनि चुप लागेर बस्नु।
थाङ्नाहरू भेला पार्ने, घसिटा भेला पार्ने जस्तो लाग्छ?
अनि किन खोजी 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 आउनु त नि, तपाईँलाई मैले फोन गरिरहेको थिएँ त नि।
अझै आँट्नु भने अझै चाहिँ मनले चिताउनु भने तिमीहरूभन्दा टन्ने केटी म ल्याउन सक्छु,
गुड
ल ल
क्षमता छ।
गुड गुड, धन्यवाद।
ल,
त्यसमा त म एकदम गुड छु,
तपाईँ
के होइन
ल्याउनु भयो।
खुसी अर्को ल्याउँदा?
के होइन, पक्नै पक्नै यहाँ आउनु त।
खुसी छु, खुसी छु।
लग्यो भने त फेरि धेरै लानै सक्छ नि फेरि श्रीमती।
फेरि जाने नि त नि, लग्यो भने त
अनि
के पो यो त कुरा त
जाने नि।
उसलाई
बुझेन हौ।
घर मेरै नाममा छँदैछ, धनी पूर्जा मेरै नाममा छँदैछ, लग्यो भने जान्छु नि, के भएर छोराछोरी
यहाँ उता यहाँ त्यहाँ कहाँ जानुभयो? राई बाजे यहाँ
रहस्यमय पो भयो त यो त,
यहाँ अलि यता आउनु,
होइन।
एकदम
होइन ल मिलाएर पठाइदिन्छु क्या हो।
यहाँ यता आउनु न, यहाँ छेउमा आउनु न, यहाँ यता पर तल हेर्नु न, दर्शकहरूलाई हेर्नु न, दर्शक उता हुन्छ नि त, दर्शक त जहिले पनि।
रहस्यमय भिडियो।
हुनुहुन्छ, उहाँहरूले नि हेरिराख्नु भएको छ, मैले पनि हेरिरहेको छु। अनि भन्नु
तर अनि यस्तो हो नि त फेरि तपाईँ यता जाँदा फाइदा कि तपाईँले यतै बस्दा फाइदा?
यता आउँदा फाइदा नि।
मलाई चाहिँ यस्तो लाग्छ अब उतै जाँदा मलाई फाइदा हो।
छोराछोरी छ होइन?
के हो,
छोराछोरी यत्रो यत्रो छ, 18-21 वर्षको छ, छोरा पनि छोरी पनि छँदैछ होइन। मेरो सबै धनी पूर्जा मेरै नाममा छ, जे पनि मेरै नाममा छ त
ल
अनि यता
ल
होइन।
यता त फेरि सानो बच्चा चाहिँ के गर्ने, त्यो लिएर जाने?
लाने नि त नि, दुध खाइन्जेल त अब पाल्नु परेन।
फेरि उसले फेरि फेरि
5 वर्षको भएपछि छोडिदिउँला न, के गर्नु?
4 बजे छोडिदिएला नि।
यता खुकुरी लिएर आयो भने फेरि राईले के हो तपाईँको त्यो राईको नाम?
कसले किन लिएर आउँछ? आउँदैन, त्यस्तो नगर्नु। प्रकाश राई।
प्रकाश राई। प्रकाश राई यहाँ आउनु त, यहाँ कहाँ गयो? अघि रक्सी खानु गयो होला फेरि हो।
आऊ होइन, आउनु भन्नु न, रक्सी किन खान्छ?
मायाले संसार थाम्दैन भनेको यही हो के?
यता सुन्नु है, यता सुन्नु है।
हजुर।
अब हुनु त जिन्दगीले अनेकौँ पटक हामीलाई होइन हिँड्दै लाँदाखेरि अनेकौँ पल्ट गल्ती कसकोबाट हुन्छ भन्छ, मान्छेबाटै हुन्छ है। त्यो हामीले सोच्छौँ कि जहाँ चाहिँ यसो सोच्छौँ उसैको गल्ती हो भनेर उसलाई मात्रै धोक्च्याएर पनि हुँदैन। हुनु चाहिँ मान्छेबाट गल्ती हुन्छ, कुकुर बिरालो त्यो जनावरबाट त गल्ती हुँदैन होइन।
हरेक चिजबाटै
तर अब गल्ती हुँदै गर्दाखेरि तपाईँले नै ठुलो गल्ती गर्नुभएको कसो भन्दाखेरि उहाँ विदेशमा हुनुहुन्थ्यो, बच्चाहरू थियो,
त्यही त, मैले माफी मागिसकेँ त, मैले दिन्छु म गर्छु भनेर भन्दाखेरि पनि उहाँले नि अब विपक्षमा जानुहुन्छ भने मैले के भन्नु त भन्नु त?
अनि तपाईँ अहिले किन ढुङ्गा टिपेर हान्नु खोज्नु त?
अनि मलाई कुटेपछि मैले नहान्नु त?
ए हान्यो तपाईँलाई?
अनि हानेन?
ए यो के हो?
एक झापड मात्रै हो,
यहाँनिर हानेन कि के हो? मलाई दुख्छ, मलाई उनलाई चाहिँ दुख्दैन, म त हान्छु अझै पनि
एक झापड हाने के हो?
होइन होइन नि, तपाईँले त्यति दिनु त स्वाभाविक
के के हो?
पावर पुग्नु पर्यो नि, पावर छ,
पुऱ्याउनु पर्छ अहिले, यति समाजको छेउमै पुऱ्याइदिन्छु फेरि।
पावर पुग्छ।
अनि हात चाहिँ हाल्नु चाहिँ कसको पावर पुगेको थियो कि थिएन अघि?
त्यति मात्रै होइन कि म झापटले मात्रै दिएको हो, एक एक झापट कि बक्सिङमा दिएको त
के चाहिँ गर्ने त अब, के गर्ने भन्नु नि त।
मैले थाम्नु नसकेको।
म नाक मुख सिँगाडा पोकडी एकै ठाउँमा पोका
बलियो छ नि अहिलेसम्म बलियो छ तपाईँको श्रीमान, थाहा छ?
त्यो
पोका पारिदिन्थेँ,
अहिलेसम्म तपाईँको श्रीमान हो नि फेरि, थाहा छ नि छ?
पोका पारिदिन्थेँ।
हो मेरै हो, मलाई पनि थाहा छ होइन, तर पनि कुटेर हुन्छ कि समस्याको समाधान के गरेर
झापटले मात्रै हानेको, एक एक झापट मात्रै हानेको।
यता सुन्नु है दाइ, तपाईँको नाम के पो?
हुन्छ भन्नु त? काटेर हुन्छ कि
हजुर हजुर,
मनबहादुर होइन? तपाईँको श्रीमती विदेश गएको भन्दा राम्री भएको कि अझै नराम्री भएको?
राम्रै होस् कि नराम्रो सर, मलाई चाहिएन नि त। सुनै टल्काए पनि हिरै जतिको बले पनि मलाई चाहिएन नि त अब त।
अलिक राम्रो पो भयो कि अझै एक्सर्साइज पो गर्यो कि बा?
हो, हातै दुख्दैन।
त्यसो त एक्सर्साइज चाहिँ दुईजनाको
जाने जाने कुरा गर्दै हुनुहुन्छ त सर। अनि
पहिला तपाईँले के भन्थ्यो, पेट तपाईँको ठुलो भयो भन्थ्यो के के भन्थ्यो भन्नु?
कत्रो भुँडी बनाएको कत्रो पेट भनेर भन्थ्यो, मलाई सानो पेट भएको हेरेर गएको होला नि।
हो हो तपाईँ
होइन, सानो ठुलो भनेको आफ्नो ठाउँमा छँदैछ। त्यो भनेको आफूले अलिकति होइन पिर मार्ग छ भने कहिले पनि भुँडी बढ्दैन।
होइन होइन, उहाँको यो पेट, यही पेट चाहिँ किन ठुलो भयो भन्नुभयो तपाईँले?
अब उहाँले पनि घटाउने ल्याउँछु भन्दै हुनुहुन्छ त, अब घटाउनुहुन्छ होला नि त। अनि
अनि यो पेट ठुलो भएर तपाईँ अर्कोसँग गएको हो भन्नु त?
होइन, त्यो भन्नु खोजेको होइन, त्यस्तो अनर्थ
घटाउने चाहिँ के ल्याउने हो उहाँले फेरि?
केले ल्याउने अब भन्नु?
अब ल्याउनुहुन्छ होला नि त। अनि हिजो नै मैले फोन गर्दाखेरि म काठमाडौँ लिनु गएकै हो भनेर भन्दै थियो, खै त अनि अघि फोन गर्दा नि
के जिम गर्ने सामान कि कस्तो कुद्ने कि त्यसरी?
लिन त आइपुगेको त,
लिन
लाने त जानु त।
त्यही त नन्दाहरू छ भने खोलिदियो भनेको थियो त।
ओइ जानु त जानु त।
दाजुले उसो भए यसरी सुमसुमाउनु लाज मानेर एकैचोटि झ्याप्प सुमसुमाउनु ल।
झ्याप्पै हानेको जस्तो लाग्यो। यसो अब यसो गरेर ड्याम
माया लागेर झ्याप्पा हानेको।
कति वर्ष भइसक्यो नछुई मेरो बुढीलाई भनेर झ्याप्प।
हान्यो नि त तपाईँलाई होइन? साँच्चै जाने हो?
3 3.5 वर्ष भयो नछुको, त्यही भएर चाहिँ माया लागेर झ्याप्पा छुको।
अलि अलि यता आउनु न अन्त तपाईँ, अनि ऊ दर्शक त यता छ नि त, दर्शक त तल्लोपट्टि हुन्छ नि त
जतिवटा दर्शकलाई देखाए पनि कुरो एउटै हो भोलि होइन।
होइन? जाने भने जाने, अब छोराछोरी छ, यत्रो छोरी छ, ऊ छोरी छ, हाँस्दैछ छोरी त अहिले त, ऊ देख्नुभयो हाँस्दैछ छोरी।
दर्शक
बा अब आमा पो जान्छ कि, माया त अनि आमाको त हुन्छ होला। अनि साँच्चीकै जाने हो
किन जानु, मैले भनिसकेँ त, किन जानु? अब लानेले नलगिसकेपछि थुकेको थुक त अब भइसकेपछि किन चाट्नु होइन?
कि लैजाउँ? तपाईँको श्रीमती हो, दिवस
नलैजाउँ सर, उनीहरूलाई गरी खाने दिने, उनीहरू अब भर्खरको रोजेर गएको, म बुढो पाको मान्छे, अब केही गर्नु, पेट ठुलो भएको, केही गर्नु सक्दैन, अब दिनदिनै काम गर्नु सक्दैन, अब काम गरेर ल्याउनु सकेन भने कहाँबाट ल्याएर खानु भन्ने सोच भएर भर्खरको जवानी हेरेर गएको, काम गरेर खुवाउने पाल्ने हेरेर गएको।
होइन, दिवस गर्नै पऱ्यो नि, पेट ठुलो भएको
म सक्दिनँ, म लान्न पनि सर,
होइन नि? अनि उहाँ त लाने भने जान्छु भन्छ त।
म होइन, म सक्दिनँ सर, म लान्न, म पाल्नु सक्दिनँ, अब पाल्नु सक्दिनँ, म लान्न सक्दिनँ, पाल्नु म
म पनि जाँदिनँ नि त, अनि त्यति सकिनँ।
होइन साँच्चै साँच्चै रेर होइन, साँच्चै अन्त लैजाउँ भयो बरु, गाडी त्यहाँ छ,
लान्न, नलाने, नलाने सर, नलाने।
नलाने
रिजर्भ गरिदिन्छ गाडी।
छुटकारा दिने, छुटकारा दिएर गरी खाउन्, म आफ्नो गरी खान्छु।
अघि त नि अलिक मुसुक मुसुक हाँसेर लाने लाने जस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले पनि।
होइन, नलाने सर, नलाने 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 नलाने।
नलाने? बुवाले मम्मी लगाउने के तपाईँको सहमति हुन्छ कि हुँदैन?
हुँदैन, मेरो सहमति हुँदैन।
हुँदैन? किन?
छोडेर हामीलाई छोडेर गएको मान्छेलाई किन लग्नु? हामी शान्ति लिँदैनौँ क्या,
अनि मम्मीको माया लाग्दैन?
लाग्दैन। यस्तो छोडेर हिँडेको मान्छेको मलाई माया लाग्दैन।
ए आउनु न, त्यो कहाँ तपाईँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु।
किनभने मम्मी त अब जन्म दिने आमा हो नि त, जे भने पनि।
जन्म दिने आमाले भए पनि यसरी छोडेर चाहिँ हिँड्छ।
अनि अब तपाईँ त जार जार हो होइन, अनि त तपाईँको श्रीमती त अब मान्यो भने त जान्छु भन्छ त्यता। अब
होइन त्यो अब कुरो अब
के को होइन, अब जुङ्गा तान्दै के भएको, अब गयो त फेरि गयो त। अनि अब उहाँको श्रीमती हो, अनि खासमा तपाईँको त के पनि होइन छ, के हो त?
हो जस्तो जे भए पनि गल्ती भइगयो होइन।
नानी
अनि त्यहाँदेखि मैले भनिरहेको छु अब गल्ती जस्तो जे भए पनि भइगयो। अनि त्यहाँदेखि उहाँसँग अब उहाँले भनेको अब अहिले पनि भन्यो होला उहाँको श्रीमतीले अब उहाँलाई पनि छुटकारा दिने होइन, हामी पनि छुटकारा हुन्छौँ। अनि त्यहाँदेखि अब त्यही कुरा भयो।
त्यही कुरा भयो